समाचारको सह प्रायोजक।
हाम्रो बजार सुपरमार्ट, कञ्चन सिनेमा छेउ, कालेबुङ। घरेलु सामग्रीहरूको सम्पूर्ण कलेक्सन हाम्रो बजार। Revive hair and beauty bar, Dambar Chowk, Kalebung, for grooming and beauty care.
कालेबुङको हृदयस्थलमा रहेको डम्बर चौक नजिक जनमुक्ति पार्क अर्थात् पुरानो आईपी पार्क नवीकरण अन्तर्गत रहेको निर्माणाधीन वाटर फाउन्टेनलाई आज कालेबुङ नगरपालिकाले सरसफाइ गर्यो। नगरपालिकाका चेयरम्यान रवि प्रधानको निर्देशमा अनि सेनिटरी इन्सपेक्टर रूपेन्द्र थापाको अगुवाईमा आज नगरपालिकाका सफाई कर्मीहरूद्वारा उक्त फाउन्टेन लगायत पार्क परिसरको पनि बिहानदेखि व्यापक सरसफाइ गरियो। उल्लेख्य, नगरपालिकाले लामखुट्टेको कारण फैलिने डेंगु लगायत अन्य संक्रामक रोगहरूको रोकथामबारे संज्ञान लिँदै उक्त पदक्षेप लिएको हो। ग्रीन मिशन अन्तर्गत नवीकरण भइरहेको जनमुक्ति पार्कमा सुरक्षा अनि सरसफाइलाई ध्यानमा राख्दै नगरपालिकाले निर्माणाधीन कुवामा जमिरहेको मैला पानीलाई सीस मसिनद्वारा सफा गरिएको छ।
नमस्कार, गोर्खा च्यानलमा यहाँलाई स्वागत छ। अहिले म कालिम्पोङको जनमुक्ति पार्क अर्थात् आईपी पार्क भनेर चिन्हित गरिने यो एउटा डम्बर चौकको पछाडि जुन कालिम्पोङको हार्ट अफ the town, यो जुन चाहिँ डम्बर चौक पछाडि छ, यहाँनिर यो एउटा पार्कमा विभिन्न मानिसहरू बाहिरबाट टुरिस्टहरू पनि आउने गर्छन् भने विशेष गरी यहाँकै युवा युवतीहरू, विद्यार्थीहरू, सिनियर सिटिजनहरू, अन्य व्यक्तिहरू यहाँनिर घुमफिर गर्न अर्थात् घामहरू ताप्न, रिल्याक्स गर्न आउने गर्दछन् अनि कतिपय भेटघाट गर्न पनि आउने गर्दछन्। तर यो जनमुक्ति अर्थात् आईपी पार्कमा अहिले के स्थिति देखिरहेको छ भने यहाँनिर जुन कन्स्ट्रक्सन भइरहेको थियो है, तर कन्स्ट्रक्सन हुँदाहुँदै पनि अहिले केही दिनको लागि कन्स्ट्रक्सन हामीले यसलाई ठप्प गरेको देखिएको छ, केही कारणवश हुनसक्छ विभागीय तौरमा। तर यहाँनिर यो जुन चाहिँ गेट छ बिहानदेखि खोलिन्छ अनि लगभग 5 बजीदेखि बन्द गरिन्छ। तर यहाँनिर जति पनि मानिसहरू आउँछन्, जति पनि बसेका छन्, उनीहरू आएपछि यहाँनिर चिया खाने, झालमुरी खाने अनि अन्य बाहिरबाट पनि खानेकुराहरू लिएर आउँछन् र यहाँ जताततै फोहोर गरेर फ्याँकेर यो एउटा सुन्दर एउटा कालिम्पोङको हार्ट अफ the टाउनमा यो एउटा पर्यटक स्थलै भनिन्छ। यो एउटा विशेष गरी लोकल मानिसहरूको लागि सुविधाको हितमा बनाएको, तर यहाँनिर एकदमै चारैतिर फोहोरहरू हामीले देख्नमा पाएका छौँ। यहाँनिर एकदमै मैलाको लापरवाही भइरहेको छ। मानिसहरूले विभिन्न दिवसहरूलाई त पालन गर्छन् त्यस एक दिन, तर त्यो दिवस पालन गरे तापनि सचेतनामूलक कार्यक्रम देखाए पनि तर अन्य दिनहरूमा भने यस्ता पार्कहरू जो एउटा हरियाली छन्, यो एउटा राम्रो सुन्दर ठाउँ छन्, यो ठाउँलाई पनि हाम्रै मानिसहरूले नै यसलाई लापरवाही गरेर जताततै फोहोर फ्याँकिएका छन्। धेरैजना आउँछन्, आफ्नो समय बिताउँछन्, आफ्नो काममा उपभोग गर्छन् यस जग्गालाई, तर यसलाई संरक्षण कसले गर्ने? कसैलाई भन्यो भने उसले उसले गरेको, उसलाई सोध्यो भने उसले गरेको, उसलाई भन्नु नि भन्ने चाहिँ भन्ने गरिन्छ र उसले उसलाई नभनेर यसमा चाहिँ हामी आफै सतर्क हुनु जरुरी देखिन्छ। यहाँ विशेष गरी युवाहरू पनि धेरै आउँछन्, बुजुर्गहरू पनि धेरै आउँछन्, तर युवाहरू भनेको अहिलेको विद्यार्थीहरू धेरै छन् जो अहिलेको सेन्चुरीमा उनीहरू धेरै मोडर्नाइज भइसकेका छन्। उनीहरूले झन् युट्युब, अनलाइन के के उनीहरूले मोबाइल पनि यहाँ हेरिरहेको हुन्छन्, अन्य अन्य ठाउँहरू पनि उनीहरूले देखेका हुन्छन्, लाइक गर्छन्, कमेन्ट्स गर्छन्, तर आफ्नै जग्गालाई यस्तो लथालिङ्ग देख्दा उनीहरू एक अर्कामा कहिले पनि सल्लाह गरेर यसलाई यो कसैले मैला फ्याँक्दैछ भने यहाँ डस्टबिन राखिदिएको छ यहाँनिर विभागहरूले, अन्य यहाँका अलिक सचेत व्यक्तिहरूले, तर त्यसलाई उपभोग गरेको छैन। बेच्नेले बेचेर जान्छ, किन्नेले किनेर बाहिरबाट ल्याउँछन् है, तर यस जग्गालाई सही उपभोग गरेको नदेख्दा एकदमै यस जग्गालाई लापरवाही गरेको देखिन्छ।